ओके गाइज, सो आज चाहिँ म हाम्रो चित्रपुरको हाम्रो यो हुन्छ नि पुलको अपडेटमा म चाहिँ यहाँ निस्केको छु र तपाईँहरूलाई देखाउँछु यो पुल बनाउनको लागि चाहिँ कति समय लाग्यो है। फाइनली यस्तो मजाको पुल बनिरहेको छ जो हामी स्थानीय बासिन्दादेखि लिएर हरेक मान्छेहरूलाई आवत जावत गर्नको लागि एकदमै सहज हुनेछ। र यो बाटो देखिरहनु भएको छ, बेलौरी पनि जान सकिन्छ प्लस धनगढी पनि जान सकिन्छ। यस्तो मजाको पुल यहाँ बनाएर रेडी अवस्थामा छ। म त फलोअपको लागि आएको छु, तपाईँहरूलाई देखाउँछु है। ओके गाइस, तपाईँहरूले देखिरहनु भएको छ म चाहिँ चित्रपुरको पुलको ठ्याक्कै मुनिपट्टि छु। तपाईँहरूले देखिरहनु भएको छ है। लगभग यो पुल बनाउनुको लागि चाहिँ लगभग 18 महिना लागेछ होइन। अनि 18 महिनाको अन्तरालमा लगभग अहिले अब कम्प्लिट हुनेवाला छ। र मैले तपाईँलाई एकछिनमा देखाउँछु अब कति काम बाँकी छ भनेर। लगभग अबको भनौँ न एक महिनाभित्र चाहिँ बाटो कम्प्लिटली खुल्नेवाला छ। अनि यहाँदेखि चाहिँ हामीलाई भनौँ न धनगढी अनि त्यस पछाडि बेलौरी जानुको लागि चाहिँ एकदमै एकदमै सहज हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो बाटो सक्दो चाँडो खुल्यो भने चाहिँ हाम्रो लागि एकदमै हुन्छ नि आवत जावत गर्नुको लागि सजिलो हुनेवाला छ। र देखिरहनु भएको छ हाम्रो ठाउँमा यस्तो मजाको पुल बन्नु भने एउटा विकासको कुरो हो होइन। देखिरहनु भएको छ, तपाईँहरूलाई म देखाउँछु। अघि भर्खर मैले यहाँका ठेकदारहरूलाई भेटिसके पछाडि चाहिँ उहाँसँग मैले के के कुराहरू तपाईँलाई सोध्छु, सर भिडियोमा आउनुहोस् न भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आधिकारिक रूपमा चाहिँ आउन नमिल्ने भनिसके पछाडि चाहिँ मैले जबरजस्ती नगरेर चाहिँ उहाँहरूलाई सोधेर चाहिँ यो अपडेट तपाईँलाई दिइरहेको छु है। ल गाइस, यो चाहिँ माथिपट्टिको पुल है, देखिरहनु भएको छ। लगभग काम एकदम कम्प्लिटली भइसकेको छ, बाटो खोल्न मात्र बाँकी छ है, थोरै बाँकी छ। तपाईँहरूलाई मैले देखाएँ है। यो चाहिँ आजको काम देखिरहनु भएको छ है, भर्खरै बनाएको काम हो। यहाँ कुकुरले हिँडेर यहाँ खतमै पारेछ। अनि त्यस पछाडि यो सकिसके पछाडि चाहिँ फेरि यो माथि ढलान हुन्छ। अनि ढलान भइसके पछाडि चाहिँ अनि यो बाटो चाहिँ परसम्म पिच हुन्छ। अनि त्यसपछि बाटो चाहिँ कम्प्लिटली खुल्छ भन्ने कुरा चाहिँ मैले सोधिसके पछाडि चाहिँ म तपाईँहरूलाई अपडेट दिइरहेको छु है।